यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 2/3को बहुमतको सरकार छ। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समेत साथ पाएका प्रधानमन्त्री ओली संसदीय अङ्कगणितका आधारमा शक्तिशाली प्रधानमन्त्री हुन्। तर शुक्रबार र शनिबारको वर्षापछिको बाढी पहिरोमा सरकारले देखाएको उदासीनताले भने मुलुकमा सरकार छ कि छैन भन्ने प्रश्न उठेको छ। असोज 7 गते नै मौसम पूर्व अनुमान महाशाखाले केही दिन लगातार पानी पर्ने र त्यसले जनधनको क्षति गर्ने भन्दै सचेत हुन सबैले आग्रह गरेको थियो। तर मौसम पूर्व अनुमान महाशाखाको आग्रहलाई सरकारले गम्भीर रूपमा लिएन, जसका कारण 2 दिनको समयमा थुप्रै जनधनको क्षति भयो। सरकारले उद्धार गरेर जनता बचाउन सक्ने ठाउँमा पनि भूमिका निर्वाह गर्न सकेन। ललितपुरको नखुमा घन्टौंसम्म जस्ताको टहरामाथि बसेर उद्धारको पर्खाइमा रहेका 5 जना नागरिकलाई नदेख्नु सरकारको उदासीनता हो। सिंहदरबारदेखि जम्मा 15 मिनटको समयमा ललितपुरको नखु पुगेर उनीहरूको उद्धार गर्न सक्ने भए पनि सरकारले त्यो कुरालाई बेवास्ता गर्यो। सरकार गम्भीर हुन नसक्दा 3 जनालाई स्थानीयले खोलामा पौडी खेलेर बचाउन सके पनि 2 जनाको मृत्यु भयो। यस्तो गम्भीर विषयमा गृहमन्त्रीले निरीह जवाब दिएर पन्छिन खोजेका छन्।
दिदीबहिनी दाजुभाइहरू नागरिकहरूलाई सुरक्षित स्थानमा बस्नका लागि र आफ्नो नजिक जो पनि मानिस जोखिममा छ, विपदमा छ, उहाँहरूलाई सहयोग गर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक काम गरिराखेको छ, गर्छ, मानिसहरूको उद्धार भइरहेको छ। नखु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु।
सिंहदरबारदेखि झन्डै 15 किलोमिटरको दूरीमा रहेको धादिङको झ्याप्ले खोलाको उद्धारमा पनि सरकारले तदारुकता देखाएन। शुक्रबार राति झ्याप्ले खोलाको पहिरोमा पुरिएका 35 यात्रुको शव सरकारले आइतबार बिहान मात्रै निकाल्यो।
दुई दिनको पानीले दुई तिहाईको सरकारको औकात देखाइदियो। दुई दिनको पानीले दुई तिहाईको औकात देखाइदियो। किनकि यो सरकार त, गठबन्धन त यो पहिलो र दोस्रो दल बनेर एकदम सशक्त सरकार बन्छ र यस्तो यस्तो समस्याहरू सजिलै पार लाउँछ भनेर सोचेको थियौँ। तर यो गठबन्धन त तेस्रो दल, चौथो दल, बालेन, हर्क, कुलमानहरूलाई लखाट्नलाई मात्र बन्या रहेछ। त्यसैले गर्दा होला।
वर्षापछिको बाढी पहिरोको प्रकोपमा परेका अन्य ठाउँको नागरिक उद्धार गर्न पनि सरकारले जति सक्नुपर्ने हो त्यति सकेको छैन। अझै पनि थुप्रै यात्रुहरू गन्तव्यमा पुग्न सकेका छैनन्। चारैतिरको बाटो बन्द हुँदा उनीहरू अल्पत्र परेका छन्। दशैंको समय भएका कारण काठमाडौँ छोड्नेको संख्या बढेको छ, तर राजमार्गहरूमा अहिले पनि पहिरो जाने क्रम रोकिएको छैन। बुधबारदेखि फेरि भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सयौंको घर बाढीले बगाइसकेको छ। घर बगाएको 5 दिन बितिसक्दा पनि सरकारले अस्थायी टहरा समेत व्यवस्था गर्न सकेको छैन।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
असोज 10 देखि 12 गतेसम्म देशका विभिन्न स्थानमा परेको अविरल वर्षाका कारण बाढी पहिरो र डुबानबाट मङ्गलबार अपराह्नसम्म 209 जनाको ज्यान गएको छ। 29 जना अझै बेपत्ता छन् भने 142 जना घाइते भएका छन्।